को कार्यक्रम सञ्चालक कमल ज्ञवाली, म एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको विशेष गरेर म्यानेजर तथा एक्सपर्ट क्विजको कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। सम्पूर्णलाई आजको कार्यक्रमतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। सर्वप्रथम म औपचारिक कार्यक्रमबाट सुरुवात गर्न चाहन्छु। जस्तो कि हामीलाई थाहा छ, हामी अबको केही दिनमा नै रेडियो सुनौल एक्सपर्ट क्विजका नामले सुनौल नगरपालिकामा आइरहेका छौँ र त्यसैका लागि, त्यसैको अन्तर्क्रियाको लागि हामी यहाँ आज जुटेका छौँ। म सर्वप्रथम अतिथिको आसन ग्रहणबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। म अतिथिको आसन ग्रहण गरिदिनु हुन एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका निर्देशक तथा एक्सपर्ट क्विजका निर्देशक आदरणीय रोशन कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सामुदायिक रेडियो सुनौलका सचिव आदरणीय ईश्वरी भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन एक्सपर्ट भैरहवाका शाखा प्रमुख तथा एक्सपर्ट क्विजका व्यवस्थापक आदरणीय सुरज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै सुनौल सामुदायिक रेडियोका स्टेसन म्यानेजर आदरणीय इन्द्रकुमार रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यसै रेडियो सुनौलका बजार प्रमुख आदरणीय दीपक खनालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म स्टडी एक्सप्रेसका निर्देशक आदरणीय मोहन घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सगरमाथा कलेजका सहप्राचार्य तथा एक्सपर्ट फ्याकल्टी मेम्बर आदरणीय श्री प्रदीप अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ज्योति माविका प्राचार्य आदरणीय यादव खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म असनैया क्याम्पसका प्रमुख आदरणीय मनोज लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि महाकवि देवकोटा क्याम्पसका क्याम्पस प्रमुख आदरणीय नारायण ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म देवकोटा माविका प्राचार्य आदरणीय खेमलाल शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भगवती माविका प्राचार्य आदरणीय बाबुराम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि रङ्गवापुर माविका प्राचार्य आदरणीय होमनाथ सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जगन्नाथ माविका प्राचार्य आदरणीय ऋषिराम भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म माविका प्राचार्य आदरणीय भोला प्रसाद नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन मोतीलाल क्याम्पसका प्रमुख आदरणीय बसन्त सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सोमनाथ माविका प्राचार्य आदरणीय शङ्कर गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साकुरा माविका प्राचार्य आदरणीय सुमित पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी माविका प्राचार्य आदरणीय प्रेम खड्काज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानज्योति माविका प्राचार्य आदरणीय भेषराज नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रङ्गवापुर माविका प्राचार्य आदरणीय टङ्क प्रसाद पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण एक्सपर्ट मेम्बर आदरणीय भोजराज पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन एक्सपर्ट का मेम्बर आदरणीय विश्वास खरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बागवाणी माविका प्राचार्य आदरणीय भोला प्रसाद नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि साकुरा माविका प्राचार्य आदरणीय सुमित पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म साकुरा मावि सुनौलका चिरञ्जीवी बस्यालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण सँगसँगै सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुन म सामुदायिक रेडियो सुनौलका सचिव आदरणीय ईश्वरी भण्डारीज्यू, जनसेवा माविका प्राचार्य आदरणीय चन्द्रकान्त पाठकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा सम्पूर्ण अतिथिहरूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन सामुदायिक रेडियो सुनौलका सचिव आदरणीय ईश्वरी भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निर्देशकज्यू, आज मिति 2076 साल वैशाख 20 गतेका दिन सामुदायिक रेडियो सुनौल 90.7 मेगाहर्ज र एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसको आयोजनामा सुनौल नगरपालिका अन्तर्गतका +2 र मावि मा अध्यापन हुने विद्यालयहरूको प्राचार्यज्यू र प्राचार्यज्यूहरूको बिचमा निकट भविष्यमा हुन गइरहेको Sunol expert quiz
radio सुनौलको नाम।
radio Sunol expert quiz कार्यक्रमको बारेमा यहाँहरूलाई सुझावको लागि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरूको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूलाई स्वागत गर्दै अरू सम्पूर्ण यस विषयमा जानकारी हाम्रो एक्सपोर्टका डाइरेक्टर रोशन कणेलज्यूले जानकारी गराउनुहुनेछ भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु।
अबको क्रममा चाहिँ कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन म एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका निर्देशक तथा एक्सपर्ट क्विजका निर्देशक आदरणीय रोशन कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले यहाँ प्याप्सन नवलपरासीका अध्यक्षलाई पनि देखिरहेको छु, तर यहाँ परिचय गराउँदा किन गराइएन पनि कसरी नामान्तरण गराइयो। अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू, मेरो टेक्निकल टिम, म सम्पूर्णलाई सुनौलमा अवस्थित यो लोटस रिसोर्टमा स्वागत गर्न चाहन्छु। र एउटा हामी अभियानमा छौँ। यो एउटा तपाईँहरूलाई झट्ट देख्दा के लाग्छ भने यो स्किल मेन पावर बेच्ने संस्था जस्तो लाग्न सक्छ, एक्सपर्ट एजुकेसन भिजा सर्भिसेस। तर एउटा हामी अभियानमा छौँ। 2002मा स्थापित यो संस्था हो र 2006देखि हामीले विद्यार्थी भाइ बहिनीका हक हितका लागि केही गर्ने भन्ने क्रममा हामी काठमाडौँ बसेर गऱ्यौँ। धेरै वर्ष काठमाडौँ बसेर यस्ता प्रोग्रामहरू गऱ्यौँ। तपाईँहरूले हेर्नुभयो कान्तिपुर टेलिभिजन एक्सपर्ट क्विज आउँछ, जनता टेलिभिजनमा अहिले आइरहेछ, नेपालको त्यो NTV 2बाट छ। त्यस्तै हामी एक्सपर्ट क्रिकेट धनगढी ब्लुज भन्ने हाम्रो टिम हो। हामीले नेसनल लेभलमा धेरै तपाईँको कार्यक्रमहरू गर्दा तर यिनी जिल्लाबाट उपस्थित कहिले पनि नहुने। अहिले भिडियोले पनि भन्ला, हामीले गएको वर्ष मात्र एउटा स्कुल लेभलको क्रिकेट गरायौँ। स्कुल लेभलको क्रिकेटमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुम्दा हामीले पाएको टोटल टिम भनेको 105 टिम। नेसनल लेभलको क्विज गराउँछौँ काठमाडौँ बसेर, राय समालजी आउनुहुन्छ, भूषण दाहाल आउनुहुन्छ, हाम्रो करोडौँ रुपियाँ खर्च हुन्छ। तर रूपन्देहीबाट मैले एउटा अहिले भिडियोमा पनि थियो, रूपन्देहीबाट जाने, नवलपरासीबाट जाने भनेको एउटा दुईवटा कलेज मात्रै, त्योभन्दा बढी कलेज जाँदै जानुहुन्न। हामीले पटक पटक रिक्वेस्ट गर्छौँ। अब रिक्वेस्ट भनेको यसरी बस्ने माहौल अब काठमाडौँबाट यहाँ सम्भव हुँदो रहेछ। हामीले पत्रिकाको माध्यमबाट भन्ने हो, टेलिभिजनको माध्यमबाट भन्ने हो। अनि त्यो कलेजमा हामीले यसरी कोही यहाँ रूपन्देहीमा नजानेर टोटल 50वटा कलेज नेसनल लेभलको क्विजमा गयो भने त्यसको 60% अथवा 70% काठमाडौँको मात्रै, त्यसपछि अरू भनेको केही पर्सेन्ट पोखरा, चितवन र बुटवलका अलिअलि, त्योभन्दा अरूको त नामै छैन। त्यसपछि हामीले होइन यो कतै खर्च मात्रै हो कि अब अलिकति नयाँ तरिकाले गरौँ, क्रिकेटै गर्ने हो भने स्कुलमा गएर छान्नुपर्छ, क्विज गर्ने हो भने स्कुलमा गएर छान्नुपर्छ भनेर हामीले 2011देखि हो हामी कलेज कलेज घुमिरहेको छौँ। तर यो जिल्लामा हामी आउन सकेका थिएनौँ। पछि उहाँहरू हामीले रूपन्देहीमा सञ्चालन गरेको क्विजमा जस्तो हामीले रूपन्देहीको सबै नगरपालिकामा सकाइसकेपछि उहाँहरूले होइन यो कार्यक्रम त हाम्रो जिल्लामा पनि गर्नु पाए हुन्थ्यो, हामीलाई मन पर्यो भन्ने भइसकेपछि अहिले हामी यो अहिले हामीले यसलाई के नगरपालिका के अरे यो जिल्ला नवलपरासी। अहिले हामी नवलपरासी यो जिल्लामा छौँ, तर नगरपालिका अहिले हामीले डिस्ट्रिक्ट लेभलको कम्पिटिसन गराउन सक्ने हाम्रो अहिले कन्डिसन छैन, किन हाम्रो नेपालैभरि कम्पिटिसन चलिरहेछ, जस अन्तर्गतको हामीले रूपन्देहीमा पनि फाइनल गर्नुपर्नेछ। रूपन्देहीको लुम्बिनी सांस्कृतिक र अब तिलोत्तमा नगरपालिका बाँकी छ, हामी त्यहाँ पनि दौडधुप गरिरहेछौँ। त्यो हुँदा अहिले तत्कालै हामीले डिस्ट्रिक्ट लेभलको कम्पिटिसन भनेर अहिले डिस्ट्रिक्टको हामीले गर्ने सम्भावना छैन, तर पनि सुनौल जस्तो रेडियोले अहिले गरौँ भनेको हुँदा र हामीले यहाँबाट तपाईँले एउटा फिडब्याक दिनुभयो, यतिको कार्यक्रम हाम्रो कलेजमा गर्नुहुन्छ भन्नुभयो भने हामीले उहाँहरूलाई हुन्छ भन्ने हो। अहिले उहाँहरूले हामीलाई कार्यक्रम गरौँ भन्नुभएको छ, हामीले के बनाएको छौँ र त्यहाँको सबै प्रिन्सिपल साथीहरूलाई जुटाउनुहोस्, हामीले हाम्रो कार्यक्रमको मोड्युल उहाँहरूलाई दिन्छौँ र उहाँहरूले यति कार्यक्रम हाम्रो कलेजमा ल्याउँदा हामी डिस्टर्ब हुँदैनौँ अथवा बच्चालाई कहीँ कतै राम्रै हुन्छ, ठिक छ भनेर उहाँहरूले भन्नुभयो भने आजको माइनोरले हामी तयार गरिसकेपछि उहाँहरूलाई तपाईँले पत्राचार गर्नुहोस्, हामी क्विज लिएर आउँछौँ भनेर हामी भन्छौँ। र त्यो भन्नुभन्दा अगाडि अलिकति के छ भने हाम्रो क्विज फरक छ। तपाईँले टेलिभिजनमा हेर्नु भएको छ होला, कहीँ कतै सुन्नुभएको पनि छ होला, पत्रिकामा छ होला। हाम्रो क्विज मलाई लाग्छ अहिलेसम्म तपाईँहरूले प्र्याक्टिस गरेको क्विज होइन, अलिकति भिन्दै प्रकारको क्विज छ। मैले सानो मेरो 10 मिनटको एउटा प्रेजेन्टेसन छ, हजुरहरूले हेरिदिनु होला र त्यो हेरिसकेपछि यो क्विजलाई सुनौल नगरपालिकामा ल्याउन ठिक छ भनेर माइनोट गर्नुभयो भने हामी आउँछौँ, होइन भने झोला बोक्छौँ हामी फर्किन्छौँ भन्दै सुरेश सर प्लिज त्यो यसो प्ले गरिदिनु त। पहिला हामीले रूपन्देही कन्सेप्ट दियौँ, हामीले अरू जिल्लामा 17वटा जिल्लामा हामी कसरी गरिरहेछ म त्यो थोरै भन्छु, त्यसपछि हामीले यहाँ के चाहेको म त्यो भन्छु। ल हामी अहिले नेपालको 17वटा जिल्लामा छौँ, त्यस अन्तर्गतको रूपन्देहीमा पनि छौँ, पोखरामा छ, चितवनमा छ, धनगढीमा छ, यता नेपालगञ्जमा छ, यता इटरी छ, यतातिर छ र रूपन्देहीमा छ। म ट्याक्कै रूपन्देही कन्सेप्ट तपाईँलाई सेयर गर्छु। जस्तो यो सबैले लेख्छन् क्विजले, हामी आउँछौँ, तिम्रो व्यक्तित्व विकास हुन्छ, नेतृत्व विकास हुन्छ, यसरी हामी क्विज गराउँछौँ, त्यो छ। अलिकति हाम्रो के छ भने हामी फर्स्ट फेजमा एक्सपर्ट क्विज अहिलेसम्मको प्र्याक्टिस के हो भन्नुहुन्छ भने कुनै पनि संस्थाले क्विज सञ्चालन गर्न खोज्यो भने स्कुललाई चिठी लेख्छ अथवा कलेजलाई। इक्जाम्पल जेसिसले सुरु गर्यो नवलपरासीमा भने जेसिसले एउटा डिस्ट्रिक्ट लेभलको क्विज गराउँछु अथवा एउटा चाहिँ नगरपालिका स्तरीय क्विज गराउँछु भन्यो भने जेसिसको मिटिङ हलबाट एउटा निर्णय हुन्छ। निर्णय भइसकेपछि उसले एउटा चिठी म के फर्मेट बन्छ भने श्रीमान फलानाज्यू, हामीले यस्तो यस्तो यो लेभलको यति प्राइज भएको क्विज आयोजना गरेको हुँदा तपाईँहरूले सहभागी पठाइदिन, तपाईँ पठाइ सहयोग गर्न अनुरोध गर्छु र जसको इन्ट्री फी यति भनेर तपाईँको चाहिँ हुन्छ। त्यो पत्र तपाईँको क्लास जस्तो म्यानेजमेन्टमा आयो, आइसकेपछि तपाईँले चाहिँ डिस्कस गर्नुहुन्छ र 1 2 3, किनभने यसले 9मा पनि जितेको, 10मा पनि जितेको, 11मा पनि जित्छ होला, 12 पनि जित्छ होला, यति यिनीहरूलाई हामीले पठाउनुपर्छ, तपाईँहरू मोटामोटी निर्णय गर्नुहुन्छ। यदि त्यो गर्नु भएको छैन भने एकदमै राम्रो छ, होइन? एउटा संस्थाले चाहिँ क्विज गराउन खोजिरहेछ, त्यसको लागि हामीले एउटा इन्टरनल इक्जाम दिनुपर्छ, एउटा कम्पिटिसन गराउनुपर्छ, त्यसबाट जो फर्स्ट हुन्छ त्यसलाई हामी त्यहाँ पठाउँ भन्नुभएको छ भने एकदमै राम्रो छ। तर नेपालको स्कुल र कलेजको हकमा 80%, 82% स्कुल र कलेजको हकमा तपाईँको यो हुँदो रहेछ। मेरो एउटा च्यानल पनि छ, लाइभ नेपाल भन्ने मेरो च्यानल छ, तपाईँले हेर्नुभयो भने नेपालको सबैभन्दा धेरै स्कुल र कलेज भिजिट गर्ने मान्छे मै नै हुँ। प्रत्येक कलेजमा गएर स्कुलमा गएर फोटो खिचाएको छु। लगभग मैले घमण्ड साथ भन्छु, धेरै कलेज, धेरै जिल्लाका धेरै कलेजमा गएर पनि जस्तो तपाईँसँग जस्तै सरसँग बसेर गफ पनि गरेको छु, फिडब्याक पनि ल्याएको छु, सबै क्लासको भिडियो हालेको छु। के पाइयो भने होइन हाम्रो बच्चाहरू त यिनीहरू हुन् भन्ने त्यो एउटा माहौल छ। हामीले त्यो मान्दैनौँ। अहिलेसम्मको प्र्याक्टिस मैले नेपालभरि कलेजमा देखेको के भने क्रिकेट खेल्न भनेर हामीले पत्र पठायौँ भने ल यिनी छन् खेलाडी पठाइदिनुहोस्, फुटबल खेल्न यिनी छन् पठाइदिनुहोस्, भलिबल खेल्न यिनी छन् पठाइदिनुहोस्, एवं फर्स्ट सेकेन्ड थर्ड हुने यिनी हुन्, यिनीहरूलाई अलिक बढी मिहिनेत गराउनुहोस्, फेल हुने यिनी हुन्, यिनीहरू आउँछन् जान्छन् ठिकै छ, फी तिरेका छन् चल्दैछन्, रेस्ट्रिक्ट गर्न सकिँदैन, एउटा प्रेसर छ, नगर्दा पनि नहुने गरे पनि हुने। त्यो मैले धेरै जिल्लामा धेरै कलेजमा पाएको छु। यदि यो जिल्लामा छैन भने हामीले यो सेक्टरमा धेरै राम्रो गरेका छौँ भनेर मैले एउटा फिडब्याक लिएर जानुपर्छ र त्यो प्रकारको विद्यार्थीलाई हामी लिँदैनौँ। हामीले यहाँ मात्रै होइन, हामी नेपालैभरि त्यो प्रकारको विद्यालय लिँदैनौँ। हाम्रो फरक अलिकति हामी यदि तपाईँले हुन्छ आउनुहोस् भन्नुभयो भने हामी तपाईँहरूलाई स्वीकृत मात्र लिन्छौँ। हामी तपाईँको स्कुलमा कलेजमा क्विज सञ्चालन गर्दैछौँ, तपाईँहरू हामीलाई स्वीकृत दिनुहोस् भन्छौँ। स्वीकृत पाइसकेपछि हामी सिधै कलेजमा आउँछौँ, हामी कलेजमा आउँछौँ। र मैले कलेजमा के पाएँ भने क्विज भनेपछि बच्चाहरू भाग्ने, बच्चाहरूलाई आज यस्तो यस्तो यो लेभलको क्विज छ, भोलि तिमी नेसनल लेभलमा कान्तिपुर टेलिभिजनमा आउँछौ, जनता टेलिभिजनमा आउँछौ, यो भयो भने सानो मिहिनेतले तिमी नेसनल लेभलमा गएर चिनिन्छौ भन्दा बच्चा होइन हामी त सकिँदैन, अहिलेसम्म हामी क्विजमा बसेकै छैनौँ त्यो प्रकारको बच्चाहरू कुरा हुने। र हामी के भन्छौँ भने यो क्विजमा 100% विद्यार्थीले भाग लिनुपर्छ, भाग लिनु पनि पाउँदैन, आऊ जाँच दियो। हामीसँग सानो एउटा फर्मेट हुन्छ, सानो एकदमै सानो एउटा तपाईँको क्वेसन पेपर छ, त्यो पेपरमा हामी बच्चालाई इक्जाम लिन्छौँ र इक्जाम लिइसकेपछि 100% स्टुडेन्टले इक्जाम लिइसकेपछि त्यसबाट अब तपाईँको हामीले 9 जनालाई सेलेक्सन गर्छौँ। अब त्यसमा हिजो क्विज खेलेको विद्यार्थी पनि पर्न सक्यो, कहिल्यै क्विजमा नलिएको विद्यार्थी पनि पर्न सक्यो र त्यो बिचमा बरु इक्जाम लिँदाखेरि यदि कुनै बच्चाले बदमासी गरेर चिट चोर्न सक्यो, सफल भयो भने त्यो कलेजलाई नोक्सान हुन्छ। फेरि हामीलाई त्यो सम्भावना भएकै विद्यार्थी चाहियो, त्यो कलेजको टपरै चाहियो। विभिन्न विधाको हामी क्वेसन बनाएका छौँ, त्यसमा जान्न त्यो आफूले लेखेर पास भएको विद्यार्थी चाहियो। यदि त्यहाँ विद्यार्थी तलमाथि गऱ्यो भने हामीलाई नोक्सान, कलेजलाई नोक्सान र हामीलाई पनि नोक्सान, हामीले खोजेको बच्चा त्यति राम्रो गएन भन्ने हुनसक्छ। अनि हामी 9 जनालाई हामी 3टा टिम बनाउँछौँ, मसँग छ हामी 3 टिम बनाउँछौँ। त्यो 9 जना 3 टिम बनाउँदा पनि विद्यार्थीले म यससँग बस्छु भन्न पाउँदैन। ल हामी सीता म फल्न फल्न हामी चिने जानेको साथी अथवा 12मा पढ्छौँ अथवा 11मा पढ्छौँ, यो ट्यालेन्ट छ, उनीहरूले पाउँदैन, हामी बोला पर्छ। अब त्यो 9 जनालाई हामी 3 टिममा विभाजन गर्छौँ र त्यही कलेजमा हामी क्विज खेलाउँछौँ। र क्विज जितिसकेपछि हामी त्यही फर्स्ट सेकेन्ड थर्ड त्यही निकाल्छौँ। फर्स्टलाई 3000 दिन्छौँ, सेकेन्डलाई 2000 दिन्छौँ, थर्डलाई 1000 दिन्छौँ र हाम्रो सर्टिफिकेटहरू छ। अब हामीले दिने कुराहरू खादाहरू हामी त्यहीँ दिन्छौँ। त्यसपछि हामी यो भइसकेपछि अब अर्को कलेजमा जान्छौँ, फेरि अर्को कलेज जान्छौँ। त्यहाँ पनि कलेजले सिफारिस गरेको विद्यार्थी हुँदैन, त्यहाँ पनि हामी आफै जान्छौँ, आफै एक हप्ता अगाडि खबर गर्छौँ, विद्यार्थी तयार गरेर बस्नु होला भन्छौँ, आफै जान्छौँ, तपाईँहरूलाई बाहिर राख्छौँ, हामी इक्जाम लिन्छौँ, क्वेसन पेपर हामी आफै चेक गर्छौँ, 9 भन्दा माथिको फालिदिन्छौँ, टप 9लाई तपाईँहरू हातबाट एनाउन्स गराउँछौँ, ल तिमी पढ्यौ भनेर बोलाउँछौँ। र हामी त्यसरी हामी तपाईँको हामी यो नगरपालिका सुनौल नगरपालिकाको सबै कलेज हामी चाहिँ यसरी घुम्छौँ। यसलाई नेक्स्ट गर्नु त टिम 1 टिम 2 हामी यसरी खोज्दै अनि त्यो सेकेन्ड र थर्डलाई हामी कलेजमा छोड्छौँ। सबै कलेजमा यहाँ 12वटा कलेज छ, 14वटा कलेज छ भन्ने सुनिएको छ। 14वटा स्कुलका सेकेन्ड र थर्डलाई हामी त्यहीँ छोड्छौँ प्राइज दिएर, अनि फर्स्टलाई हामी लिएर आउँछौँ। अनि फर्स्टलाई ल्याइसकेपछि तपाईँको जस्तो हाम्रो यो 4 सानो नम्बर उहाँले 8वटा बनाउनु भयो, बुझौँ कि जस्तो यदि यो क्विज यहाँ हुने भयो भने यो लिस्ट मध्येको एउटा लिस्ट हजुरको कलेज हो, फर्स्टको हो यो। अनि यिनीहरू बिचमा हामीले अब यो तिलोत्तमाको परेछ, अनि यिनीहरू बिचमा फेरि हामीले यहाँ ल्याएर हामी एउटा कम्पिटिसन गराउँछौँ। अब एउटा ठाउँ तोकेर हामी कम्पिटिसन गराउँछौँ, त्यसपछि 10,000 7,000 5,000 हामी प्राइज दिन्छौँ। अनि हाम्रो त्यो अरू मेटेरियलहरू छ विद्यार्थीलाई दिने, हामी त्यो दिन्छौँ। र अहिलेसम्मको हाम्रो प्र्याक्टिस भनेको के हो भने डिस्ट्रिक्टमा कम्पिटिसन गराइसकेपछि डिस्ट्रिक्टमा जानुहोस् त, जस्तो हामी यो रूपन्देहीको रहेछ बुझो, यसरी गइसकेपछि यो भइसकेपछि अब हामीले फेरि रूपन्देही नगरपालिका भित्र सरी के अरे कृष्ण जस्तो यो ठ्याक्कै अब रूपन्देहीलाई हेर्नुहोस्, रूपन्देहीमा यो भए जस्तै गरेर हामीले त्यहाँबाट यो विनरलाई ल्याइसकेपछि अनि बल्ल हामीले डिस्ट्रिक्ट कम्पिटिसन गराउने हो। अनि डिस्ट्रिक्ट कम्पिटिसनलाई हामी 3,50,000 र 25,000 दिने हो। र 3 लाख रुपियाँ 50,000 यत्रो धेरै किन फरक पार्यो भन्दा हामीले यो 3 लाख रुपियाँ हामीले कलेजमै गएर फी तिर्दिने हो भन्ने छ, एटलिस्ट एक वर्षको फी तिर्न सकियोस् विद्यार्थीको भन्ने हो। अनि यो पनि जित्यो भने बल्ल अब नेसनल लेभलमा जाने हो। र नेसनल लेभलमा 17वटा जिल्ला छ, ठ्याक्कै 17वटा जिल्ला जान्छ। रूपन्देहीबाट को पर्छ, अब अरू जिल्लाबाट कुन पर्छ, त्यसै 17वटा बिचमा गएर हामी अब बल्ल राज समालजी, भूषण दाहालजी, अब उहाँहरूको टिममा गएर एक्सपर्ट क्विजमा भाग लिने हो जो नेसनल टेलिभिजनबाट आउँछ। यो हाम्रो त्यो जिल्लाको अरू जिल्लाको कन्सेप्ट। र यो बिचमा हाम्रो अरू पनि कम्पिटिसन छ, जस्तै बिचमा विद्यार्थीहरू म बोल्न सक्छु, जस्तो हामी जस्तो टिम 1 अहिलेको हामी कलेजको 1 नम्बर कलेजमा गयौँ, त्यहाँ यो क्विज त छ, हामी इक्जाम लिन्छौँ, त्यो बिचमा म बोल्न सक्छु, म गीत गाउन सक्छु, म नाच्न सक्छु भन्नेलाई पनि हामी एउटा कम्पिटिसन गराउँछौँ र तिनलाई पनि हामी प्राइज दिन्छौँ। यो छ। अब ठ्याक्कै यो कन्सेप्ट हामीले यहाँ अहिले भर्खर लागू गर्न सकिँदैन, तर हजुरले होइन नगर, हाम्रो नगरको हाम्रो यो नगर यसलाई सुनौल नगरपालिका, सुनौल नगरपालिकाको हकमा हामी 20-22 14-15वटा कलेज छौँ, हाम्रो भित्र चाहिँ गर्दा हुन्छ भनेर तपाईँले यदि स्वीकृति दिनुभयो भने हामी रेडियो सुनौलसँग सहकार्य गरेर हामी यो कार्यक्रम गर्छौँ। हामीलाई 1 महिना लाग्छ र यसको सम्पूर्ण इन्ट्री फी छैन, हामी 100% खर्च हामी आफै गर्छौँ, हामी आफै आउँछौँ, यहीँ बस्छौँ, कलेज जान्छौँ, हामीसँग त्यो इभन हामीले अबिर पनि हामी ल्याउँछौँ, अहिले पछिल्लो भिडियोले भन्ला, हाम्रो सबै खर्च हामी गर्छौँ र हामीले यो नगरपालिकाको फर्स्ट सेकेन्ड थर्ड भनेर अब यहाँको मेयर साहब हुनुहुन्छ या अरू को आउनुहुन्छ उहाँको अबिर ल्याउँदै ल यिनीहरूलाई हामी यसो गऱ्यौँ भनेर अहिलेलाई छोड्छौँ।
र यो वर्ष राम्रो भयो भने ल हामी नवलपरासी जिल्लामा पनि सुरु गरौँ भनेर हामी जाने भन्ने कार्यक्रमसहित आएका छौँ। अब हजुरहरूले हेर्नुहोला र यो ठिकै हो भन्ने लाग्यो मलाई एउटा सुझाव दिनुहोला र हामी सहकार्य गरेर लगत्तै अब तुरुन्तै अब यो अहिले 11-12 को परीक्षा कसो चलि पनि रहेछ, अब तपाईँहरूले भनेको दिनबाट हामी आउँछौँ। एक महिना बसेर यो कार्यक्रमलाई सकाएर हामीले 100% विद्यार्थी सहभागी भएको एक्सपर्ट क्विजबाट यी टोटल 1 2 3 3जना फर्स्ट सेकेन्ड थर्ड हामी निकालेर तपाईँलाई जिम्मा लगाइदिएर हामी जान्छौँ अनुरोधसहित। एकदमै चाँडै आएर गऱ्यो भने 10 10:15 बजे 10 बजे सकाउन सकिँदो रहेछ, हामीलाई 3 घन्टा लाग्छ। तर ग्रिन प्लान्टमा मलाई 2 दिन लाग्यो, तपाईँको भैरवाको एउटा के लीलाराम के भन्ने हामीलाई 2 दिन लाग्यो, त्यहाँ बच्चाहरू धेरै आयो। अब हजुरहरूले के बुझ्नु पऱ्यो भने यदि हामीलाई बोलाउनु भयो भने टेन्टको व्यवस्था गरिदिनु पर्छ, तर पैसा हामी दिन्छौँ, राम्रो साउन्ड सिस्टम चाहिन्छ, पैसा हामी दिन्छौँ। अब त्यो दिन स्कुल 11 र 12 को पढाइ हुँदैन, यो अहिले तपाईँहरू तयार हुनु होला। त्यो दिन किन 100% विद्यार्थीलाई सहभागी गराउने, अनि बच्चाहरू नाच्छ, घरबाट ड्रेस लाएर आउँछन्, कोही गीत गाउने हुन्छन्। अब त्यो तपाईँहरूलाई एक दिन डिस्टर्ब गर्ने, राम्रै प्रोग्राम हो, बच्चाहरू खेल्दा पनि रहेछन् एउटा भन्ने लाग्यो भने एक दिन डिस्टर्ब हुन्छ त अहिले बुझ्नु पऱ्यो। भोलि कस्तो हुन्छ हामी आउने अनि क्लास डिस्टर्ब भयो, एक दुईवटा कलेजमा त्यो पनि देखियो होइन, यिनीहरू सिलेक्सनमा पऱ्यो, 9जना लानुहोस् त्यहाँ लगेर कोठा लगेर गराउनुहोस् न त भन्ने प्रकारको पनि एक दुईवटा आयो, हामी नगर्ने भनेपछि पछि फेरि बोलाउनु भयो, गइयो। तर अहिले किन भन्दा एउटा पत्र काटेर 3जना विद्यार्थीलाई सहभागी गराएर यो लोटसमा ल्याएर गर्ने कार्यक्रमलाई तपाईँको जसरी गरे पनि हुन्थ्यो। तपाईँले 3जना बच्चालाई ल जा भन्नुहुन्थ्यो, पठाइदिनुहुन्थ्यो, मैले फर्स्ट सेकेन्ड थर्ड अभिलाई पठाइदिन्थेँ। अलिकति हाम्रो वृहत छ, अब यसलाई सल्लाह गरौँ, अब होइन यसलाई होइन अरू पाराले लैजाउँ भन्ने हो कि जस्तो अरू अहिलेसम्म गरेको प्र्याक्टिसमा तपाईँहरूले भन्नुभयो, चिठी पठाउनु भयो, इन्ट्री फी रहन्छ, प्राइज रहेछ, हामीले 3जना विद्यार्थी पठाइदिन्छौँ, अब त्यो हाम्रा पाराको विद्यार्थी हुन्छन् त्यसलाई पठाइदिन्छौँ, त्यहाँ ल्याएर तपाईँले चाहिँ इक्जाम क्विज गराउनुहोस्, फर्स्ट सेकेन्ड थर्ड हामी पनि आउँछौँ, अबेला लिएर जान्छौँ। दुई तरिकाले हामी अहिले फेरि हामीले यो रेडियो सुनौलको उहाँसँग एउटा रिलेसन भएको हुँदाखेरि अब धेरै वर्षबाट आउनु जाने गरेको हुँदाखेरि उहाँले अनि यहाँ गरौँ न त एकचोटि, हामीले तपाईँको यो मणिग्रामको रेडियो लुम्बिनीसँग सहकार्य गऱ्यौँ, अब यो यता अर्को एउटा रेडियो छ देवदह रेडियोसँग हामी सहकार्य गऱ्यौँ, उता सैना मैनाको रेडियोसँग गऱ्यौँ, काठमाडौँ कान्तिपुरसँग भइरहेछ, पोखरा विभिन्न जिल्लामा भइरहेछ। उहाँहरूले होइन यहाँ पनि गरौँ प्रोग्राम राम्रो यो भनेपछि हामी आइरहेछ। अब मजाले हजुरहरूले हुन्छ गरौँ या होइन ठिकै छ हेरी एउटा अनुभव सिक्यो, तपाईँहरूले ठिकै गर्नुभएको छ हाम्रो पनि ठिक छ भनेर एउटा फिडब्याक दिनु होला। धन्यवाद।
सरले हामीलाई जुन जानकारी गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। काठमाडौँमा भएका क्रियाकलापहरू गाउँघरसम्म आउँदा हामी अत्यन्तै खुसी भइराखेका छौँ। यसमा पनि सरका कुराहरू अनुसार टोटल्ली निःशुल्क भएको हुनाले हामी प्रत्येक विद्यालयबाट अथवा क्याम्पसहरूबाट सरका कुराहरूलाई सपोर्ट गर्ने पक्षमा मेरो व्यक्तिगत तर्फबाट कुरा गर्दैछु। किन भन्दा विद्यार्थी जति हुन्, 100जना भए पनि, 20जना भए पनि, 50जना भए पनि 9जना सिलेक्सन हुने रहेछन्, जसमा फर्स्ट सेकेन्ड थर्ड छुट्टिँदो रहेछ हो। अनि फर्स्ट सेकेन्ड थर्डमा प्रत्येक विद्यालयका फर्स्ट सेकेन्ड थर्डहरूले प्राइज पाउँदो रहेछन्, बच्चाहरूलाई पनि खुसी भयो। त्यहाँबाट फर्स्ट निकालिसकेपछि बल्ल एज ए होलमा कम्पिटिसन गराइन्छ, तिनै तिनवटा विद्यार्थीले पनि त फर्स्ट भएर प्राइज पाए नि। त्यसले गर्दा केन्द्र अथवा काठमाडौँका क्रियाकलापहरू हामीसँग आउनु र त्यहाँका क्रियाकलापहरूले होइन प्लस पोइन्ट पाउने भएको हुनाले मैले यो क्रियाकलापलाई सपोर्ट गरेँ। बाँकी अब यो सिलेबसका कुराहरू होइन, ल्याङ्ग्वेजका कुराहरू होइन, इङ्ग्लिसमा हुन्छन्, नेपालीमा हुन्छन् है, त्यसको बारेमा अब जानकारी पाइएन। सिलेबस कस्तो हुन्छ है, अब 11को कोर्सलाई समेट्ने हो कि एज होल वर्ल्डलाई नै समेट्ने हो कि होइन, त्यसको बारेमा पनि अलिकति जानकारी पाउन पाए अझै हामी प्रष्ट हुन्थ्यौँ भन्दै मेरा शब्दहरू अन्त्य गर्छु। धन्यवाद।
एउटा जिज्ञासा, यत्रो लगानी के का लागि किन गर्दै हुनुहुन्छ? एउटा जुन समाजमा यत्रो टिम आइसकेपछि अब तपाईँहरूको यो भनौँ सामाजिक ध्येय हो अथवा व्यावसायिक ध्येय हो, त्यो पनि एउटा प्रश्न हुनुपर्छ। हामीले जानकारी गराउँदा होइन, विद्यार्थीहरूलाई कार्यक्रममा लैजाँदा अब जस्तै अघि भन्यो नामले काम त्यही हो कि हाम्रा विद्यार्थीको व्यापार हो कि कता कता यो देशमा अहिले एनजिओको देश हो यो होइन, आइएनजिओको देश हो, यो व्यापार बढी भएको छ। हामीलाई के भन्दा गाउँघरका कलेजहरूलाई एउटा कस्तो बनाइएको छ भन्दा कोही चाहिँ नि मोटिभेटरका नाममा, कोही के का नाममा अलिकति बढी कलेजमा आयो भने कसैले चाहिँ ल 15,000को क्लास छ मेरो, यसो गर्छु उसो गर्छु भने अन्तिममा घुमाइफिराई बच्चा बच्चीलाई टर्चर। जस्तै तपाईँले आइडियल साइडियल हेर्नु नि, बच्चाहरू यहाँबाट पठायो, एउटा फर्म भरेर पठायो, त्यसपछि बालाई टिकट बेच, आमालाई यति टिकट बेच, अरू गार्जेनले यति टिकट बेच, त्यो दबाब पनि छ हामीलाई सामाजिक रूपमा। पछि हामीलाई त्यो प्रेसर पर्छ। अहिले त्यसलाई पनि क्लियर गरेर यसको उद्देश्य के हो होइन, यो अथवा हामी जापान, अस्ट्रेलिया, कोरिया, अफ्रिका पठाउनका लागि गर्न खोजिएको हो कि नितान्त हाम्रा विद्यार्थीको वृत्ति विकासका लागि, क्षमता विकासका लागि, यो सामाजिक उत्थानका लागि हो, सामाजिक उत्थानका लागि हो भने यो संस्थाको उद्देश्य के हो? तपाईँको संस्था पनि छ, यसको आर्थिक स्रोत के हो? अब कहीँबाट पनि पैसा लिँदैनौँ, हामी खर्च गर्छौँ, यत्रो खर्च गर्छौँ भन्दा बित्तिकै त्यहाँ एउटा प्रश्न चिन्ह त्यहाँ पनि खडा भयो। यसको पछाडि त केही त लुक्या छ, त्यो कुरा पनि सरहरूले प्रश्न पारिदिनु भयो भने ठिक हुन्छ। र हामीले कार्यक्रम राम्रो, यसमा कुनै दुविधा रहेन। सरले अघि भनिसक्नुभयो, हामी विद्यार्थी राख्ने, हाम्रा हरेक कलेजमा गएर तपाईँहरूले कार्यक्रम गर्ने, त्यही फर्स्ट सेकेन्ड थर्ड हुने, अनि एउटा कलेज समग्रमा सुनौलबाट सिलेक्सन भएर आएकोलाई एउटा कलेजमा टेन्ट टाँगेर कार्यक्रम बृहत रूपमा गर्ने कुरामा कतै हाम्रो कन्जुसाइ रहन्न है सरहरूको मेरो दृष्टिकोणमा है। तर यो कार्यक्रमको के हो, एउटा औचित्य पुष्टि हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि समय तालिका मिल्नु पऱ्यो। जस्तै अहिले असारसम्म सायद बच्चा कसैको कलेजमा पनि आउँदैन फेरि होइन, सम्पर्क हुन्न। अब हाम्रो 11-12 को बच्चा अब करिब करिब कसैले असारको पहिलो हप्तापछि बल्ल हामी खोलिन्छ होला सायद होइन, दोस्रो हप्ताबाट बल्ल क्लास रन हुन्छ। त्यसपछि 11 को विद्यार्थी त अब एसएलसीको रिजल्ट, एसईको रिजल्ट आउँदै आउँछ, अब त्यही 12 को मात्रै बच्चा बच्चा हामीसित साउनलाई 11 को बच्चा आउँदैन। अब समय पनि यो अब अहिले वैशाख हो, जेठ असार साउन श्रावण यता हामीसित 11-12 को बच्चा पनि हुँदैन होइन। त्यसले गर्दा अनि यो लेभल कस्तो फेरि, जस्तै यो क्याम्पस र प्लस टू एउटै लेभल मान्ने हो कि त्यो पनि अलिक सान्दर्भिक हुँदैन। जस्तै अब क्याम्पस यहाँ पनि 3-4वटा क्याम्पस छ, तिनको छुट्टै हुने हो कि अथवा पनि घाँसमेसी मिसाउने हो कि त्यसरी सरहरूले अलिक प्रश्न पार्दा राम्रो हुन्छ।
बुझ्नुहोस् है, यो कन्सल्टेन्सी नै हो। तर कन्सल्टेन्सी कस्तो भन्नुहुन्छ भने संसारभरि पहुँच भयो कन्सल्टेन्सी हुन्छ नि। अब कन्सल्टेन्सी पनि अब कन्सल्टेन्सी लेख्न त पाइयो त, परामर्शदाता भन्न पाइयो नि। तर अब जस्तो बुटोलकै कुरा गर्नुहुन्छ भने हामी बुटोलमा 42 जना छौँ। एउटा कन्सल्टेन्सीले 42 जना मास्टर डिग्री गरेर मान्छे पालेको छ, अचम्म हुनसक्छ। तपाईँको अस्ट्रेलियाको हामी सातवटा ठाउँमा छौँ, अरू कन्ट्रीमा छौँ, इन्डियामा छौँ। यो नितान्त अस्ट्रेलिया पठाउने संस्था हो। तर के हुन्छ भने तपाईँको कलेजमा म आएर मैले लिस्ट बनाएर तपाईँको विद्यार्थीलाई फोन गरेर बोलाउनु चाहिँ होइन। अब हामीले यो किन गऱ्यौँ त? तपाईँ जस्तै एउटा कन्सल्टेन्सीले धनगढी ब्लुज भन्ने टिम किन्न सक्छ, हामीले 80 लाखमा किने हो त्यो टिम। अहिले अस्ति भर्खर एउटा पिपिएल भयो पोखरामा, एउटा टिम मेरो छ त्यहाँ, नेसनल लेभलको टिम छ, हामीले 80 लाखमा किने हो त्यो टिम। एक्सपर्ट हाइड्रो भन्ने एउटा हाम्रो संस्था छ, हामीले 44 मेगावाट भनेको 64 बन्ने भएछ भाग्यले साथ दियो, फेरि पैसा थप्दैछौँ। हामीले एउटा हाइड्रो इस्टाब्लिस गरिरहेछौँ, हामीले एक्सपर्ट, यो सबै कुरा अब कन्सल्टेन्सी हो। तर मैले के भन्छ अब त्यही कार्यक्रमलाई मैले यो नगरेर तपाईँका विद्यार्थीलाई मैले बोलाउनलाई यो गर्नै पर्दैन। मैले सुनौल चोकमा कन्सर्ट गरिदिए हुन्छ, मैले मार्केटिङ गर्ने हो नि त। तपाईँले धेरै कन्सल्टेन्सीको बोर्डहरू ब्यानर हेर्नु भने बाटाभरि बोर्ड भएको छ, त्यहाँ त 2-4 लाख खर्च भएको छ त। अनि तपाईँको विद्यार्थी जा भने पनि नजा भने पनि तपाईँको त विद्यार्थी अस्ट्रेलिया जाँदाखेरि अस्ट्रेलिया जाने भनेको सबै जाने त होइन। त्यसमा एउटा जस्तो एउटा क्वालिफिकेसन छ, मिनिमम रिक्वायरमेन्ट, त्यसको फाइनेन्सियल स्ट्याटस छ। मैले अस्ट्रेलिया मेरो बच्चालाई पढाउनलाई त मेरो पनि त फाइनेन्सियल हैसियत हुनु पऱ्यो नि त। अब सबै कुरा मिट भएको बच्चा यदि काउन्सिलिङ सबै कुरा बुझेर अस्ट्रेलिया जान्छ भने त्यो बेला हामी ब्रिजको काम गर्ने चाहिँ हो, त्यो कुरा तपाईँको क्लियर हुनु। तर यो हाम्रो मार्केटिङ हो। मैले के गरेको भने सुनौल नगरपालिकाभरि बोर्ड लगाएर तपाईँको नगरपालिकालाई फोहोर गराउनुभन्दा सुनौलको चोकमा चाहिँ राय समाललाई अरू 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 विभिन्न कलाकार ल्याएर त्यहाँ हल्ला गरेर लडाउनुभन्दा मैले मार्केटिङ त गर्नै छ, म त मार्केटिङ गर्छु त। हो त मार्केटिङ गर्ने क्रममा यदि कहीँ कतै बच्चालाई केही राम्रो गर्न सकिन्छ कि, क्विज गराउँदै हिँडिरहेको छु, क्रिकेट गराउँदै हिँडिरहेको छु, आइडियलमा हामीले स्पोन्सर गरे हो, नेपाल आइडियल हामीले हुन त त्यो फोन गरेर पछि टर्चर गरे, तर हामीले त्यो गर्दैनौँ, हामीले फोन गरेर त्यो गर्दैन। अहिलेको बच्चाहरूलाई तपाईँले चाहेर पनि नचाहेर पनि अस्ट्रेलिया जाने, युके जाने बच्चाहरू पनि तपाईँलाई कन्भिन्स गर्छ, हामीले फोन गरेर आइज भनेर आउँदैन। अनि यो पैसा कहाँबाट आउँछ भन्नुहुन्छ भने हामी करिब 800 मेम्बर छौँ यो कम्पनीमा काम गर्ने। अनि अरू छ हाम्रो इन्भेस्टमेन्ट कम्पनी छ अस्ट्रेलियामा, हामीले मोबाइलको काम गर्छौँ, एउटा अलिकति ठुलो कम्पनी हो। अब हामी हाइड्रोसम्म पुग्यौँ, 1700 करोडको हाइड्रोमा पुग्यौँ भनेपछि हामीले केही इन्भेस्ट गरेका छौँ कम्पनीमा, र हामीले कमाएको सर्टेन पर्सेन्ट मार्केटिङ छुट्याउनुपर्छ र त्यो मार्केटिङमा छुट्याउँदै गर्दा अलिकति बच्चाहरूलाई हामी कार्यक्रम गर्ने भन्ने भएर हामीले क्रिकेट क्विज एमा इन्भेस्ट गरेका छौँ। तपाईँको बच्चाहरू आयो भने आउँछ, तर लतार्न हामी आउँदैनौँ। जस्तो आइडियाले टिकट बेच प्यारेन्ट्सलाई, जस्तो भोलि के हुन्छ तपाईँलाई एउटा डर लाग्ला, तँलाई हामीले डिस्ट्रिक्टमा त पुऱ्यायौँ, फर्स्ट नम्बरमा यदि टिकट बेच अथवा यदि डोनेसन गर, हामी त्यो हुँदैन। हामीले बच्चासँग हामी 1 रुपियाँ लिँदैनौँ। र मेरो 10,000 भिडियो छ होला करिब विभिन्न सञ्जालमा। मैले कुनै पनि ठाउँमा गएर बच्चालाई हाम्रो एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले अस्ट्रेलिया पठाउँछ र तिमीहरू अस्ट्रेलिया जानुपर्छ भन्ने रिसर्च गरेर भेटाउनु पर्यो, यो कार्यक्रम बिचमा बन्द गर्ने, हामी बोल्दैनौँ। हो, कम्पनी अस्ट्रेलिया पठाउने हो, तर हामीले नितान्त गर्ने विद्यार्थीको व्यक्तित्व विकास र नेतृत्व विकासमा हामीले इमान्दार भएर काम गर्ने हो। भोलि गर्दै गर्दा तपाईँहरूले राम्रो पढाउनु भयो, प्यारेन्ट्सले सक्ने भयो, विद्यार्थीलाई इन्ट्रेस्ट लाग्यो भने पनि हामी यसरी छिर्यो भने के भन्छ बच्चाले रिसर्च गर्ने एउटा वातावरण पाउँछ। अन्धधुन्ध ठोकिएर गएर कन्सल्टेन्सी मिठो बोलेको भरमा मेरो मामाको छ, मेरो अङ्कलको छ, मिठो बोलेको छ, चोकमा ठुलो बोर्ड लगाएको छ भन्ने आधारमा भोलि त्यो ब्रिज चढ्दाखेरि कहीँ कतै उहाँ गएर दुःख पाइन्छ कि। अहिले एउटा बच्चाले सकेर सबै कुरो मिट गऱ्यो भने हामीले पठाउने चाहिँ हो, हामी परामर्शदाता हो। अब तर चाहिँ भोलि कुनै पनि प्रकारको विद्यार्थीलाई प्रलोभन देखाए अरे, फोन गरे अरे, टर्चर गरे अरे, त्यो प्रकारको हुँदैन। त्यही भएर उहाँहरूले हामीलाई सधैँ म सिमेन्ट फ्याक्ट्री भइदिएको भए मलाई सुनौल एफएमले मलाई रिक्वेस्ट गरेर आउनुहोस् भन्यो, यदि म सिमेन्ट फ्याक्ट्री भइदिएको उहाँलाई नसोधिकन तपाईँले नबोलाइकन गरिदिन्थेँ। किन सिमेन्ट त बच्चाले त सिमेन्ट भने त त्यहाँ त यो आउँदैन नि त इस्यु हो। म एजुकेसन यो परामर्श कन्सल्टेन्सी भएको हुँदा के भयो भने भोलि कहीँ कतै यस्ता प्रश्न उठ्न सक्छन्, तर मैले राम्रो गरेको छु भन्ने कुरा त कान्तिपुर टेलिभिजनमा आइरहेको छु, म एनटिभीमा आइरहेको छु। म अब अहिले पनि तपाईँले डाटा रिसर्च गर्नुभयो भने रूपन्देहीको 78%मा गएँ, अब बाँकी रहेको कलेज अब केही छैन आउँछु। रूपन्देहीको प्रत्येक कलेजमा गएको छु, उहाँहरूलाई यस्तै राखेर उहाँहरूले हेर्नुभयो। अब पहिला रूपन्देहीमा खै कुन्नी भन्ने भयो, पोखराको हेर्नुभयो, चितवनको हेर्नुभयो, काठमाडौँको हेर्नुभयो, अहिले कार्यक्रम ठिक रहेछ है, यसलाई गर्न हुन्छ। किन मार्केटिङ मान्छेले गर्नु त पाउनु पऱ्यो, स्कुलले पनि त इन्डाइरेक्ट मार्केटिङ गरेको छ, तपाईँहरू कलेज पनि त इन्डाइरेक्ट कोही जानुभएको छ मार्केटिङ गरेर, तर मार्केटिङ गर्दै गर्दा कुन प्रकारको गर्नुभएको छ भन्ने कुरा हो। हाम्रो यो मार्केटिङ हो, तर हामीले नितान्त एकदमै इमान्दार भएर त्यो दिन हामीले बच्चालाई यो त्यो भन्ने भोलिका दिनमा ब्ल्याकमेल गर्ने त्यो हामी काम गर्दैनौँ।
यही कुरा हामीले प्रश्न
अनि भाषाको कुरा आएको थियो एउटा, भाषा त्यो इङ्ग्लिसको छ। अब हामी त यहाँ त भर्खरै आइयो एउटा नगरपालिका भनेर, तर हाम्रो के हुन्छ भने अब नेपाली मिडियममा नेसको कान्तिपुर टेलिभिजनमा हुँदैन, त्यहाँ पुग्नको लागि तपाईँको चाहिँ इङ्ग्लिस मिडियममा हुन्छ। तर हामीले लोकल नगरपालिका घुम्दा के आइरहेको छ भने पहिला डिस्प्ले चाहिँ इङ्ग्लिसमा हुन्छ, हामीले ट्रान्सलेट गरेर भनिदिने त्यो गरेको छ। सरकारी अलिअलि सरकारी कुनै कुनै बच्चाहरूलाई गाह्रो भएको देखिएको छ, तर हामीले चाहिँ भनेको छ ट्रान्सलेट गरेर भन्ने।
यहाँ मिक्स बच्चाहरू छ नि त।
त्यही हो।
त्यसलाई रोमनमा गराउन सकिन्छ सकिन्न, तर त्यसो भने रोमन गराएर जितेको बच्चाले भोलि त्यहाँ गएर हार्छ फेरि। तर यो नगरपालिका हकमा मिल्यो, किन हामी यहाँबाट बाहिर जानु नि त।
त्यो चाहिँ हुन्छ डिस्प्ले
ट्रान्सलेसन चाहिँ लगभगको चाहिँ जस्तो
अब अहिले यहाँको विनर चाहिँ डिस्ट्रिक्ट लेभलमा सहभागी नहुने होला, अहिले गर्दाखेरि मिल्छ भने तल रोमनमा पनि लेखिदिएर गर्न भयो।
त्यसमा भाग लिने भनेको 11-12 को मात्रै हो।
तपाईँहरू डिसिसन गर्ने होइन, हामीले 8 9 10 लाई पनि लान्छौँ भन्नुहुन्छ या 11 12 मात्रै गर्छौँ, तपाईँहरूले हामीलाई जे भन्यो हामी त्यो अनुसार आउने।
सङ्ख्या यति उति भन्ने कुरो भएन, जति पनि सहभागी हुनुभयो।
जस्तै
जस्तो तपाईँले के भन्नुभयो भने जस्तो एउटा के हुन्छ भने मैले 8 क्लासको बच्चालाई पनि सहभागी गराउँछु भन्नुभयो भने 8 क्लासको बच्चालाई रोजेर ल्याउन पाउनुहुन्न, हामीलाई 8 क्लासमा हुँदैन पर्यो।
सबैले
मेरो त कति कलेजमा झगडा भएको होइन, यो विनर हो, यसो गरेर यसले डिस्ट्रिक्ट जितेको छ, यसो गरेर बनाएको छ, मैले हुन्न सरी।
होइन, त्यो कुरो एकदम ठिक छ। सेलेक्सन प्रोसेस चाहिँ
नै हामीले पनि यो प्रयोग गरेका छौँ। जस्तै हामीले पनि कहीँ क्विजमा पठाउनु पऱ्यो भने ओभरअल धेरै बच्चाहरूलाई त्यही स्कुलमा प्रयोग गर्ने, त्यसपछि त्यसबाट छानिएका मात्रै बाहिर पठाउने हाम्रो आफ्नो चलन पनि छ सर त्यो कुरामा होइन।
हो हो, मलाई 2 क्लासमा पठाउनुहोस्, प्रब्लम छैन, तर 2 क्लासको बच्चा डोराएर ल्याउनु पाउनुहुन्न, म गएर खोज्दाखेरि त्यसले जित्यो भने प्रब्लम छैन। हामी इक्जाम लिन्छौँ मजाले। अब मैले एक दुईवटा भिडियो बोलेँ, अहिलेसम्मको सबैभन्दा कडा इक्जाम हो भन्छु मैले विद्यार्थीलाई। एक्लै एक्लै राखेर मान्छे खटाएर जस किन भोलि त्यो हामीले खोजेको विद्यार्थी जस्तो हुन्छ नि, भोलि होइन हामीलाई पनि अप्ठ्यारो हुन्छ, भोलि यहाँ जिताएर लिएर गयो नगरपालिका गएर यस्तो कहिले कहिले के हुन्छ नि त्यो उनीहरू बोल्नै जान्दैन,